Welcome to IIFA Award 2020 in Nepal.
मन्त्री परिषद बैठकले International Indian Film Award IIFA नेपालमा गर्ने निर्णय सार्वजनिक भए लगत्तै टीका टिप्पणी हुन थालेको छ। आइफा अवार्ड नेपालमा गर्न अनुमति दिनेसँगै अवार्ड आयोजनाका लागि नेपाल सरकारले 44 करोड 25 लाख सहित हवाई आवास र खानेपानीको व्यवस्था समेत झण्डै 1 अर्बको जिम्मा लिने निर्णय गरेको छ।
काठमाडौँ महानगरपालिका सहआयोजक रहने गरी नेपाल पर्यटन बोर्डको नेतृत्वमा काठमाडौँमा International Indian Film Academy Award IIFA 2019 आयोजना गर्न स्वीकृति दिएको छ।
सरकारी निर्णय सार्वजनिक भए लगत्तै सरकार विरुद्ध चौतर्फी आलोचना दिनदिनै बढिरहेको छ। विपक्षी दलका नेताहरू त निर्णयको विरोधमा छन् नै, सत्तापक्षकै नेताहरूबाट पनि आलोचना भइरहेको छ। स्वदेशी चलचित्र उद्योग धराशायी हुँदै गएको अवस्थामा विदेशी चलचित्रको अवार्ड नेपालमा किन आयोजना गर्नु पर्यो भनी प्रश्न उठाइएको छ। कलाकार तथा बुद्धिजीवीहरूको आलोचना तथा व्यङ्ग्यहरू सामाजिक सञ्जालमा ओहिरो नै लागेको छ। निर्माता तथा कलाकार रविन्द्र सिंह बानिया घरको बच्चाहरूलाई भोकै राखेर पाहुनालाई खुवाउन खोजेको जस्तो देखिएको बताउनुहुन्छ।
तर घरकै व्यक्तिहरूलाई, घरकै छोराछोरीलाई भोकै राखेर, हाम्रो यो नेपालको चलनै हो, पाहुनालाई अतिथि देवो भने जस्तो, भव भने जस्तो। तर एउटा प्राइभेट एउटा कम्पनीले गर्न लागेको, भनौँ न गरिराख्ने एउटा अवार्डलाई नेपाल सरकारले सरकारै चाहिँ आयोजक भएर गर्दाखेरि चाहिँ अलिकति हामीहरूलाई असन्तुष्टि एक खालको, हामी भित्रैकालाई असन्तुष्टि भएकोमा। तर आज हामी फिल्म कर्मीहरूको हिसाबले हेर्दाखेरि चाहिँ हामीलाई अलिकति अन्याय भएको फिल भएको मात्रै हो र यस्तो कार्यक्रमहरू भइराख्नुपर्छ।
नेपाली चलचित्र उद्योगको लागि अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने सरकारले नेपाली चलचित्र उद्योगलाई पाखा, विदेशी उद्योगलाई काखा गरेको कलाकारहरूको गुनासो छ। सरकारले आइफाका लागि त्यत्रो रकम दिन नहुने र सो रकम नेपाली चलचित्र उद्योगको विकासमा लगाए सदुपयोग हुने चलचित्र नृत्य संघका पूर्व अध्यक्ष दिनेश पाख्रिनको भनाइ छ।
सरकारले पैसा, राज्यले जुन पैसा दिनु लाग्छ त्यो गलत हो, किनभने त्यसको विरोधमा चाहिँ छु म पनि र हामी धेरै चलचित्रकर्मीहरू पनि छ। किनभने राज्यको जुन पैसा छ त्यो पैसा आइफा अवार्डमा हाल्ने होइन, त्यो भनेको कुनै पनि हाम्रो चलचित्र विकासको लागि चलचित्र उद्योगमा लगानी गऱ्यो भने त्यो पैसा राज्यको पैसा सही ठाउँमा उपयोग हुन्छ। तर आइफालाई पैसा किन दिने हामीले, हाम्रो राज्यको पैसा किन दिने, दिने होइन।
सरकारले सन् 2020 को पर्यटन वर्षलाई लक्षित गरी पर्यटन प्रवर्धनका लागि आइफा अवार्ड गर्ने निर्णय गरेको बताएको छ। यदि साँच्चै 2020 को पर्यटन वर्षलाई लक्षित गरेर यस्तो निर्णय गरेको हो भने आइफा आयोजना गर्नुभन्दा बरु विश्वका राम्रा चलचित्र निर्माताहरूलाई नेपालका सुन्दर स्थानहरूमा सहुलियत सेवाका साथ चलचित्र छायाङ्कन गर्न निम्तो दिनुपर्ने पनि धेरै कलाकार तथा बुद्धिजीवीहरूको तर्क रहेको छ। क्यामेरा पर्सन श्याम चौधरीको साथमा अपेक्षा तिमिल्सिनाको सहयोगमा मनिषा महर्जन, काठमाडौँ।
नेपाली हो नि,